दाजु के छ, तपाईँ यहाँ राजाको सम्मानमा एउटा होइन समारोहमा आउनुभएछ, के को लागि आउनुभयो?
आज सरकारको झापाबाट यहाँ फिर्ती सवारी थियो, त्यो फिर्ती सवारीको हामी स्वागत गर्न आएको हौँ। एयरपोर्टदेखि नै हामी भव्य रूपमा स्वागत गरौँ भनेर हामी त्यसरी जुटेका हौँ। स्वागत मात्रै कार्यक्रम थियो, तर यो व्यवस्था अब यति कमजोर छ कि यो व्यवस्था होइन, हामीले हाम्रो महाराजलाई स्वागत मात्रै गर्न खोज्दा पनि यिनीहरू यति तर्सिसकेको अवस्था छ होइन। अनि त्यो कारणले गर्दा निषेधित आज्ञा।
तपाईँको जुन एयरपोर्टमा चाहिँ पुरै निषेधित गरेको थियो, कसैलाई अनि 5 जना भन्दा माथि चाहिँ बस्न नदिने भन्ने कुरा थियो, तपाईँहरूले कसरी त्यहाँबाट कसरी लिएर आउनु?
कसरी अब त्यो त मान्ने कुरै हुँदैन नि हजुर होइन। त्यो एयरपोर्ट नै बनाएको राजाको बुवाले बनाएको, एक्ज्याक्टली दमन गरेको सरकार कति तर्सेको होइन यो जनतामाथि।
के सरकारले दमन गरेको?
अब हामीले हाम्रो बाउ समान मान्छौँ राजालाई होइन, जनताको त अधिकारै खोसे जस्तो भएन त, स्वागत पनि गर्न नपाउनु, हामीले स्वागत गर्न नपाउनु भनेको
तर स्वागत भनेर चाहिँ एउटा ठुलो जनमानसै यहाँनिर होइन एउटा जनसागरै उर्लिएको अवस्था देखिन्छ, अनि यसलाई चाहिँ अलिक मान्य हुँदैन कि?
किन मान्ने हुँदैन हजुर? हाम्रो आस्था छ त सरकारमाथि, हाम्रो आस्था छ त। अब सबैले माया गर्छन्, यसरी बुझ्नु पऱ्यो नि त हजुरले। राजालाई सबैले माया गर्दो रहेछ, सबै राष्ट्रप्रेमी रहेछ, अनि स्वागत त्यही अनुसार भिड हुन्छ, स्वागत त गर्न पाउनु पऱ्यो नि त होइन। के पाँचजनाले मात्रै स्वागत गर्न पाउने, दुईजनाले मात्रै पाउनु भन्ने छ? लाखौँ निस्किन्छ नि, स्वागत गरिन्छ नि।
एउटा ठुलै जनसागरै उत्रेको देख्यौँ हामीले। यो तपाईँहरूले आन्दोलन गरिरहने क्रममा चाहिँ यसरी जनसागरहरू उत्रेको देखिँदैन। अहिलेको टाइममा चाहिँ यो राजा आउनु भएको बेलामा, महाराज धिराज आउँदाखेरि चाहिँ ठुलो जनसागरै देखियो। यो चाहिँ के तपाईँहरूको पार्टीहरूको बिचमा चाहिँ जुन राप्रपा छ होइन, उहाँहरूको बिचमा चाहिँ के गठबन्धनहरू नमिले हो?
चैत 15को आन्दोलन देख्नु भएको थियो किन हजुर? हजुर चैत 15को आन्दोलन देख्नु भएको थियो, कति थियो सङ्ख्या? लाखौँ थिएन त। हामीले चैत 15मा 2 घन्टा पनि आन्दोलन गरेको होइन। सरकार सुरुकै आवरमा आन्दोलन सुरु हुनुभन्दा पहिल्यै गोली हानेको हो कि नै होइन? मञ्चमै गोली हानेको होइन। 2 घन्टा पनि गर्न पाएको होइन हामीले। 3 घन्टा आन्दोलन गर्न दिनुपर्छ, सोत्तर पारिदिन्छ हामीले गणतन्त्रलाई।
जसरी 62-63को त्यो आन्दोलनमा चाहिँ सरकारले चाहिँ आफैले राजगद्दी छोड्नुभयो होइन, जनताहरूले नै छोडाएको थियो नि, जनताहरूले नै मार्केट रोडमा आएर चाहिँ उहाँहरूबाटै छुटाएको थियो। अहिले फेरि जनताहरूले नै चाहिँ राजा चाहिँ लिएर आउनुपर्छ भनिरहँदाखेरि यसलाई कसरी भन्नु?
यो त यो सरकार, यो अहिलेको सरकारले बुझ्नु पर्यो नि। त्यो बेलामा जनताको नासो जनतालाई भनेर सरकारले स्वप्नाको, अहिले जनताले नै चाहेको अवस्था छ राष्ट्र संस्था होइन। यसलाई चाहिँ यो सरकारले बुझिदिन पर्छ। हस्, धन्यवाद।